के भन्छ रवि दाइले यहाँ?
फेसबुकमा मेरो प्रोफाइल पिक्चर पनि छैन क्या अहिले।
र किन नराखे त राख्नुपर्छ नि, यस्तो जङ्गलमा ह, यस्तो जङ्गलको राख्नुपर्छ नि त झन्। रवि दाइ, यस्तो जङ्गलको राख्नुपर्छ त अनि। र यहाँ के भन्ने रे रवि दाइ? 3 लाख तिरेर आएको रे यसरी काम गर्न लगाएर। यो लकडाहरू सबै रन्डै रन्डा फेरि यहाँ रन्डै रन्डा के फेरि यस्तो जङ्गल हो, जङ्गलमा रन्डै रन्डा हो। यस्तो हो हाम्रो हालत। के छ मान, हलो गर न यार, यहाँ मेरो यहाँ रन्डै रन्डा हो। 10 वर्ष बसेको मान्छे यहाँ हुन् त, 10 वर्ष बसेको मान्छे यार,
हेर्नुहोस् हामी यहाँ माछा तान्दैछौँ।
10 वर्ष बसेको यहाँ आउनु न भनेको, तपाईँसँग केही कुरा गर्नु हो कि 10 वर्षको अनुभव लिनु परेन?
मलाई लाज लाग्छ।
लाज लाग्छ अरे, लाज किन हो? अनुभव लिनु पऱ्यो नि 10 वर्षको। हामी पो भर्खर आएको त, सिकाउनु परेन कसरी बोल्ने के गर्ने भनेर।
के गर्ने, काम गर्नै पर्यो, बुढी पाल्नै पर्यो।
बुढी नभएको भए त हुँदो रहेछ त नि। बुढी नपाले नि हुन्छ त। बुढी त अहिले त छैन त अनि, 10 वर्ष भइसक्यो त अनि, बुढी नभए नि हुँदो रहेछ के रे यहाँ त। चले के रे
त्यो त भोग्नीलाई पीडा थाहा छ।
भोग्नीलाई हँसायो रवि दाइले। 10 वर्षको अनुभव रवि दाइको। गाह्रो छ आज गुटुङ गुडुङ। आज चाहिँ अर्को स्टाइलले माछा मार्ने आएछ के, अर्को सिस्टमको जाल हानेर। अनि के छ त मान, तिम्रो 3 वर्षको अब लगभग 2.5 वर्ष हुन लाग्यो, अनुभव सुनाउनु त कस्तो भयो मलेसिया, कस्तो लागिरह यहाँ सुनाउ न यार मेरो गाइजहरूलाई यार। कहाँ गएको के कस्तो यार, गफ गरौँ भन्दा नि। हेलो पपरन, के छ, ठिक छ? तिमी कति वर्ष भयो यहाँ काम गरेको? फेरि यसलाई नेपाली बोलेर के बुझ्नु, आफूलाई फेरि आफू फेरि धेरै भाषा जान्ने। 5 tahun, 5 वर्ष भयो लडेको। यो दिउँसोको रातिको कुरो होइन के रवि दाइ, यो अहिले के भन्छ अरे अर्को स्टाइलको माछा हो नि त यो। आज धेरै धेरै पछि ब्याक टु ब्याक आएको नि त म।
रबिन दाइ।
तिमी रन्डै हो अनि तिमी नै रन्डै छ, सब रन्डै रन्डा। यो बब रन्डा होइन, तिमी रन्डा होइन? रन्डै हो, सब रन्डै रन्डा, मै रन्डा हो यहाँ, मै रन्डा हो। ओइ विपन, यो नि रन्डै हो यहाँ। रवि दाइ एकदम रन्डा, त्यसै 10 वर्ष बस्दा सब रन्डै रन्डा हो। यस्तो जङ्गलमा काम गरेर
Hitam punya orang.
यस्तो जङ्गल छ कि गाह्रो छ बिचरा हामीलाई।
Tak boleh, Mat. Tak payah naik dulu dalam saya.
अनि फेसबुकमा फोटो नहाल्ने मान्छे त झन् राम्रो हो नि त नि।
चाटना फेरि।
कस्तो फुल चाट्या र। अर्कोचोटि रवि दाइलाई यस्तो दामी तरिकाले निकालेर ल्याउँछु नि हो।
अर्को म खतरा इन्टरभ्यू दिन्छु पछि।
खतरा इन्टरभ्यू दिने रवि दाइले, 10 वर्षको एक्सपिरियन्स सुनाउने रे अब।
खतरा इन्टरभ्यू दिन्छु कुमार पछि।
तिमी कति वर्ष भयो यो इन्डोनेसियन रन्डा यो फेरि मान्छे इत्रु इत्रु है। इन्डोनेसियन मलेसिया नेपाली, तिमीहरू दुइटा त बाउ छोरा जस्तै देखियो नि त। के भन्नु, एउटा अलिक बुढो बुढो छ, एउटा अलिक तन्नेरी तन्नेरी छ।
माने कस्तो रे यार, हेर घामले डढेर बिचरा कस्तो थियो कस्तो भयो हेर मलाई भने जस्तै भयो।
त्यसै आउँछ त पैसा,
ए पैसाले गर्छ यो, रन्डै भएर बस्नु पर्यो यहाँ, के गर्नु।
त्यसै आउँछ त 1 लाख।
जुत्ता रन्डै भएर बस्नु पर्यो हौ, के गर्नु त, गाह्रो छ मलेसियामा, गाह्रो छ गाह्रो। सबैले मलेसियामा गएपछि त तरुनी पाउँछ, केटीहरू पाउँछ, इन्जोय हुन्छ, मस्ती हुन्छ, गोत्राको हुन्छ। यस्तो जङ्गलमा ह के को केटी पाउने के को तरुनी पाउने, देख्नु पनि पाउँदैन। माकुरे बित्थाको। अनि मान्छेले कहाँ छस् मलेसिया, मलेसिया भन्दाखेरि ओहो खुब रमाइलो भयो होला, इन्जोय भयो होला, केटीहरू पायो होला भन्छ। कस्तो भयो भने त भोग्नुलाई थाहा हुन्छ। बिचराहरू भन्नु पाउँदा भन्छ, भन्नु पाउँदा कसरी भन्छ, पीडा त यहाँ हामी भोग्नुलाई पो थाहा। लड गाई छ।
नछाटा न फेरि। पछि मैले राम्रोसँग गरौँ होला कि, यस्तो बिजेत हुन्छ कि।
अनि कसले चाहिँ भिडियो बनाएर चाटेर फेरि होइन, रेकर्डिङ राखेको हो कि अहिले पछि माछा तान्दा गर्ने।
सुरु सुरुमा त आमामा कम त दुःख पाएँ त यार, रुन पर्थ्यो यार।
टोइलेटमा गएर रुन्थ्यो भने होइन,
10 टन 15 टन 10,000 किलो 15,000 किलो माछा तान्ने नि। अनि यसले रेकर्ड गर्दा
त्यही होइन, त्यही त। अनि टोइलेटमा गएर रुन्थ्यो अरे भन्थ्यो त लोकलहरू, त्यही भन्थ्यो।
गाह्रो थियो यार, बहुत गाह्रो थियो यार। म त झन् एक्लै नेपाली,
म सानो थिएँ त, मुकेश त
उनीहरू सबै अरू अरू केटाहरू सबै अलग अलग डिपार्टमेन्ट, म अलग डिपार्टमेन्टमा, माछा तान्ने डिपार्टमेन्टमा। अब दुःख पाएँ यार,
गाँड फाड्थ्यो, गाँड फाड्थ्यो।
धेरै दुःख पाएँ यार।
अनि पानीमा त्यो पोखरीमा पानी फुल हुँदा कस्तो हुन्थ्यो?
सुरु दिनमै आएर पोखरीमा डुब्न परेको, त्यतिखेर त कहाँ यस्तो हुन्थ्यो र, त्यतिखेर त डेन्जर गहिरो हुन्थ्यो।
फुल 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 हुन्थ्यो, भुइँ नि भेट्थ्यो, भुइँ भेट्थ्यो र भुइँ
डेन्जर गहिरो हुन्थ्यो, चुर्लुप्पै डुबाउँथ्यो। डुबाउँथ्यो, यस्तो यस्तो गर्दा नि हामीलाई त यस्तो हात डुबाउँथ्यो क्या। धन्न बच्चामा पौडी खेल्न जाने थियो र,
सेतीमा पौडी खेल्ने केमा रे?
धन्न बच्चामा पौडी खेल्न जाने थियो र अब अलिअलि काम लाग्यो, अलिअलि के धेरै काम लाग्यो,
सेती मर्स्याङ्दीमा पौडी खेलेको भएर त्यति चाहिँ काम लाग्यो।
गाह्रो भयो यार।
अहिले त सजिलो है, धेरै सजिलो है,
यस्तो हातहरू त के अरे पुरै ऊ हुन्थ्यो कि, सबै छाला जान्थ्यो कि त्यो आइसले के।
अहिले त धेरै सजिलो है।
धेरै सजिलो, कति सजिलो कति सजिलो होइन अहिले,
भनेपछि धेरै स्ट्रगल गरियो त्यो बेला।
कति
कति सालको कुरो, लगभग आजभन्दा 8 वर्ष अगाडि,
12 2012 13 14को 2014को कुरा हो। अहिले 25 15 10 25 10 वर्ष भयो।
2025, 10 वर्ष।
पछि गरौँला कि अहिले राम्रो मान्छे यहाँ यस्तो
कहानी सुनाउँदा सुनाउँदा रवि दाईले धेरै नचाटो भन्नु लाग्यो, अब माछा तान्नु लाग्यो। अब कहानी एक दिन म मिठो ल्याउँछु, दुईजना छ यहाँ, 10 वर्ष भयो उनीहरू बसेको, दुईजनाको कहानी चाहिँ मिठो तरिकाले ल्याउँछु, सबैले सपोर्ट गरिदिनु पऱ्यो। आज चाहिँ यो स्टाइलले हो कि माछा तान्ने चाहिँ, यस्तो खाले झिँगा चाहिँ, यो झिँगा चाहिँ ठुल्ठुलो हो क्या, चाइनिजहरूले कसरी खान्छ नि ठुलो ठुलो के, सप्रक सप्रक गरेर, अनि त्यही खाले र कराएको काम गर भनेर रन्डाहरूले सब कराउँछ यार।
Eh sudahlah,
के यसो एकछिन ट्याक्क मिलेको बेलामा ट्याक्क भिडियो बनाइहाल्ने, आफू चाहिँ फेरि देखाउनु त पऱ्यो नि त, म यस्तो ठाउँमा चाहिँ यस्तो गर्छु भनेर। ल गाइज म काम गर्छु अनि फाइनली पछि भेटौँला। ओके।